यसै पनि आम जनता दुई तिहाईको सरकारले पनि राम्रो डेलिभरी गर्न सकेन भनेर निराश भइरहँदा कैयौं विषय र प्रकरणले सरकारको आलोचना गर्नेहरूको भिड बढ्दै गएको छ। यो क्रम बढ्दै जाँदा सरकारको आयु समेत छोटिने आंकलनहरू गर्न थालिएको छ। अर्कातिर दक्षिणको छिमेकी भारतको असन्तुष्टिले पनि ओली सरकार अब धेरै दिन जान नसक्ने देखिएको विश्लेषकहरू बताउन थालेका छन्। सत्ता सहयात्री काङ्ग्रेसले पटक पटक प्रयास गर्दा पनि नरेन्द्र मोदीले नेपालका समकक्षी ओलीलाई निम्ता दिन चाहेका छैनन्। उल्टो एमालेसँग भारतको बढ्दो दूरीले आफ्नो लागि पनि दिल्ली दूर हुने चिन्ता काङ्ग्रेसलाई परेको छ। अब त ऊ भारतलाई चिढ्याएर ओलीसँगै सरकारमा रहने कि ओलीको साथ छुट्याएर भारतलाई खुसी बनाउने भन्नेमा कुनै एक रोज्नुपर्ने अवस्थामा पुगेको छ। पछिल्लो पटक भारतसँग चिसिएको सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गरेको पछिल्लो प्रयास पनि फेल भएको छ। भारतको नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा भाग लिन पुगेकी परराष्ट्र मन्त्री राणाले भारतीय समकक्षी एस जयशंकरसँग त मंगलबार भेटवार्ता गरिन्, तर न उनले मोदीलाई नेपालमा निम्ता गर्न सकिन् न ओलीको भारत भ्रमण पक्का गर्न। परराष्ट्र मन्त्री राणाले सम्बन्ध सुधारका लागि प्रयास गरिरहँदा एमाले काठमाडौँमा गरेको निर्णयले भारतीय पक्ष थप चिडिएको हुन सक्ने बताइएको छ। गत फागुन 25 गते काठमाडौँमा भएको पूर्व राजा समर्थित आन्दोलन भारतीय उक्साहटमा भएको भन्ने एमालेको निष्कर्ष छ। दिल्लीमा राणाले सम्बन्ध सुधारका लागि प्रयास गरिरहँदा यता एमाले औपचारिक रूपमै राजावादीको आन्दोलनलाई भारतसँग जोडेपछि अवस्था थप बिग्रिएको छ।